सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, म आशा गर्दछु कि परमेश्वरको आशिषमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ र आजको साँझको यो वचनले तपाई अझै परमेश्वरको नजिकमा आउनुहुनेछ। परमेश्वरको छुवाई तपाईको जीवनमा आउनेछ र पक्का पनि तपाई परमेश्वरमा आशिषित हुनुहुनेछ। प्रिय विश्वासीहरू, म तपाईलाई बताउन चाहन्छु कि परिस्थितिमाथि येशूको नाउँलाई राख्नुहोस्। हेर्नुहोस्, हाम्रो जीवनमा नराम्रो परिस्थितिहरू हुन्छ। हामी आफ्नो जीवनमा फरक फरक परिस्थितिबाट भएर गइरहेका हुन्छौँ। धेरैजना व्यक्तिहरू आफ्नो जीवनमा दुःखमा हुनुहुन्छ, आफ्नो जीवनमा नराम्रो परिस्थितिको सामना गर्दै हुनुहुन्छ। धेरैजनाको जीवनमा रोग हुन सक्छ, धेरैजना ऋणको समस्यामा हुन सक्नुहुन्छ, धेरैजना आफ्नो जीवनमा धेरै दुःखबाट भएर जाँदै हुनुहुन्छ। आज यो साँझको प्रार्थनाको समयमा म तपाईलाई उत्साहित बनाउँछु र म तपाईलाई बताउन चाहन्छु कि तपाईको परिस्थितिमाथि येशूको नाउँलाई राख्नुहोस्, येशूको नाउँलाई पुकार्नुहोस्। उहाँले तपाईको परिस्थितिलाई बदल्नुहुनेछ, उहाँले तपाईलाई आशा दिनुहुनेछ, उहाँले तपाईलाई फेरि त्यो जीवन दिनुहुनेछ। हामी देख्न सक्छौँ पत्रुसको जीवनमा, उनको जीवनमा यस्तै किसिमको एउटा घटना भएको थियो। मत्ती 14 अध्याय त्यसको 30 र 31 पद, त्यहाँ हामी पढ्न सक्छौँ, यस प्रकार लेखेको छ, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ कि येशू ख्रीष्ट पानीमाथि हिँडेर आउँदै हुनुहुन्थ्यो। चेलाहरू देखेर डराए र येशूले भन्नुभयो, साहस गर, म नै हुँ। र पत्रुसले भने, यदि तपाईँ हुनुहुन्छ भने म पनि पानीमा हिँड्न चाहन्छु। र येशूले उनलाई भन्नुभयो, आओ हिँड। र पत्रुस डुङ्गाबाट ओर्लेर पानीमा हिँड्न थाले। प्रिय विश्वासीहरू, तर जब उनले बतासलाई देखे, जब उनले यताउता हेर्न थाले, उनको जीवनमा डर र शङ्काको कारणले उनी पानीमा डुब्न लागे। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, उनको जीवनमा यस्तो परिस्थिति आयो जब उनी डुब्न लागे। तर मलाई मनपर्छ कि पत्रुस जब उनी डुब्न लागेको बेलामा उनले चिच्याएर परमेश्वरलाई पुकार्दछन्। उनले पुकार्छन् येशूलाई। उनले पर्खिँदैनन् कि उनी पुरै डुबिसकेपछि अथवा पानी उनको घाँटीसम्म आइसकेपछि अथवा पानीभित्र डुबिसकेपछि उनले येशूलाई खोज्दैनन्। तर डुब्नै लागेको बेलामा जब उनले देख्दैछन् कि म चाहिँ तल जाँदैछु, उनले तुरुन्तै येशूलाई पुकार्छन्। र येशूले के गर्नुहुन्छ हामी 31 पदमा हेर्न सक्छौँ। तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो। आमेन। परमेश्वरका जनहरू, पत्रुस डुब्नै लाग्दाखेरि तुरुन्तै उनले पुकारे। जब उनको जीवनमा नराम्रो परिस्थिति आयो, त्यसमाथि उनले येशूको नाउँलाई राखे, येशूको नाउँलाई पुकारे र 31 पदले बताउँछ कि तुरुन्तै येशूले उनलाई समाति हाल्नुभयो र फेरि पत्रुस त्यो पानीमाथि आए। र मलाई खुसी लाग्छ, हामी तल पढ्न सक्छौँ कि पत्रुस र येशू दुवै मिलेर पानीमाथि हिँडेर त्यो डुङ्गामा चढ्दछन्। प्रिय विश्वासीहरू, तपाईको जीवनमा यस्तो परिस्थिति आएको छ जब तपाई डुब्न लागेको हुन सक्छ। तपाईको जीवनमा नराम्रो परिस्थितिहरू छ। म तपाईलाई यो साँझको समयमा उत्साहित बनाउन चाहन्छु कि परिस्थिति खराब हुनको लागि नपर्खिनुहोस्। परिस्थिति अझै खराब हुनको लागि तपाई वेट नगर्नुहोस्। तर जब तपाईले देख्नुहुन्छ कि तपाईको जीवनमा फेरि त्यो नराम्रो पुरानो पापहरू आउँदैछ, थाहा पाउँदै हुनुहुन्छ, तुरुन्त येशूको नाउँलाई पुकार्नुहोस्। येशूले तपाईलाई बचाउनुहुन्छ। जब तपाई देख्नुहुन्छ तपाईको जीवनमा, तपाईको परिवारमा समस्याहरू आउन सुरु भइसकेको छ, तुरुन्तै येशूको नाउँलाई पुकार्नुहोस्। जब तपाईले पुकार्नुहुन्छ, अवश्य पनि उहाँले तुरुन्तै तपाईलाई बचाउनुहुन्छ, तुरुन्तै तपाईलाई सम्हाल्नुहुन्छ। हामी मध्ये धेरैजना जब हाम्रो जीवनमा परिस्थिति खराब हुन्छ, पहिला हामी आफै कोसिस गर्छौँ, हामी परमेश्वर कहाँ फर्किँदैनौँ। आफ्नो परिस्थितिमा येशूको नाउँलाई धेरैजनाले राख्न सक्नु भएको हुँदैन। अन्तिमसम्म पर्खिनुहुन्छ, जबसम्म सबै कुरा खतम हुँदैन तबसम्म येशूको नाउँलाई पुकार्नु हुँदैन। म तपाईँलाई यो साँझको समयमा बताउन चाहन्छु कि आफ्नो परिस्थितिमा जब खराब भएको देख्नुहुन्छ, तुरुन्तै परमेश्वरलाई पुकार्नुहोस्, तुरुन्तै येशूलाई पुकार्नुहोस्। उहाँले तपाईँलाई झट्टै सम्हालिहाल्नुहुन्छ, उहाँले तपाईँलाई लिनुहुन्छ, तपाईँको परिस्थितिलाई बदल्नुहुन्छ। प्रिय विश्वासीहरू, हामी देख्न सक्छौँ बार्तिमाई जो व्यक्तिले देख्न सक्दैन थियो, जो व्यक्ति अन्धो थियो, जो व्यक्ति आफ्नो जन्मैदेखि आँखा देख्न सक्दैन थियो, उसले एक दिन थाहा पाउँछ कि येशू ख्रीष्ट त्यो बाटोबाट भएर आउँदै हुनुहुन्छ। र त्यो व्यक्तिले के गर्छ, हामी देख्न सक्छौँ कि उसले येशूलाई पुकार्दछ, उसले पुकार्छ येशूलाई। प्रिय विश्वासीहरू, उसको जीवनमा समस्या थियो। त्यो समस्या सानो थिएन, त्यो समस्या ठुलो थियो। त्यो समस्या कुनै पनि व्यक्तिले ठिक गर्न सकिरहेको थिएन, कसैले पनि ठिक गर्न नसक्ने समस्या थियो। तर जब उसले थाहा पाउँछ कि येशू आउँदै हुनुहुन्छ, येशूले मात्र मेरो समस्या ठिक गर्न सक्नुहुन्छ, उसले के गर्छ? उसले पुकार्दछ। आफ्नो परिस्थितिमा उसले परमेश्वरलाई पुकार्दछ, परमेश्वरलाई पुकार्दछ। केही समयपछि त्यहाँ मानिसहरूले उसलाई शान्त गराउन खोज्छन्। याद गर्नुहोस् कि जब तपाईँले परमेश्वरलाई पुकार्न सोच्नुहुन्छ, परमेश्वर कहाँ आउन सोच्नुहुन्छ, तपाईँलाई रोक्ने व्यक्तिहरू धेरै हुन्छन्। तपाईँको यस्तो परिस्थिति हुन्छन्, तपाईँको वरिपरि विश्वास कम भएको व्यक्तिहरू हुन्छन्। के विश्वासले यो निको हुन सक्छ र? के येशूले यो निको पार्न सक्नुहुन्छ? के मण्डलीमा गएर यो निको हुन्छ र? के प्रार्थनाले यो कुरा ठिक हुन्छ र? यस्ता धेरै व्यक्तिहरू हुन्छन्। म तपाईँलाई बताउन चाहन्छु कि त्यस्तो समयमा तपाईँ पछि नहट्नुहोस्। जब मानिसहरूले बार्तिमाईलाई शान्त गराउन खोजे, बार्तिमाईले के गर्यो? तपाईँ देख्न सक्नुहुन्छ कि ऊ झन् जोडसँग कराउन थाल्यो, अझै जोडसँग परमेश्वरको नाउँलाई पुकार्न थाल्यो, येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तपाईँको जीवनमा यस्तो परिस्थिति छ जो ठिक भइरहेको छैन, कुनै पनि कुराले त्यो कुरा ठिक गर्न सक्दैन। त्यस घडीमा, त्यो परिस्थितिमा, त्यो रोगमाथि, त्यो समस्यामाथि येशूको नाउँलाई पुकार्नुहोस्। नपर्खिनुहोस्, नसोच्नुहोस् कि तपाईँको समस्याको हल येशूमा छैन। यस्तो किसिमको विचार आफ्नो मनमा आउन नदिनुहोस्। कुनै पनि व्यक्तिले तपाईँलाई रोक्न खोज्छ, तपाईँले के गर्नुपर्छ? झन् तपाईँ येशू कहाँ आउने प्रयास गर्नुपर्छ। अझै जोडसँग येशूको नाउँलाई पुकार्नुहोस्। येशूले उसको पुकारा सुन्नुहुन्छ र येशूले भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। हामी देख्न सक्छौँ त्यो व्यक्ति जसले कहिले पनि देख्न सकेको थिएन, येशूको नाउँलाई पुकारेको हुनाले, येशूको नाउँलाई आफ्नो परिस्थितिमाथि राखेको हुनाले उसको जीवनमा चङ्गाई आउँदछ, उसले देख्न सुरु गर्छ। प्रिय विश्वासीहरू, हाम्रो परमेश्वर पर्खिने परमेश्वर हुनुहुन्छ। उहाँले पर्खिँदै हुनुहुन्छ कि कहिले मेरो छोराछोरीले मलाई पुकार्नेछन्। जब तपाईँले पुकार्नुहुन्छ, उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ। उहाँले तपाईँको पुकारा, उहाँले त्यसलाई जवाफ दिनुहुन्छ। तपाईँको रोग छ, उहाँले निको पार्नुहुन्छ। तपाईँको समस्या छ जुन कुनै कुराले ठिक गर्न सकेको छैन, येशूले ठिक गर्नुहुनेछ। आज म तपाईँलाई बताउन चाहन्छु, आफ्नो समस्या, आफ्नो सबै नराम्रो परिस्थितिमाथि येशूको नाउँलाई पुकार्नुहोस्, येशूको नाउँलाई राख्नुहोस्। तपाईँले देख्नुहुनेछ कि तपाईँको समस्या सबै हल भएको देख्नुहुनेछ, तपाईँको रोग निको भएको देख्नुहुनेछ, तपाईँको असम्भव परिस्थिति सम्भव भएको देख्नुहुन्छ। हाम्रो जीवनमा धेरै पटक हामीले यस्तो किसिमको आश्चर्य काम देखेका छौँ। मैले धेरैजना व्यक्तिलाई देखेको छु जसले येशूलाई पुकारेका छन्, जसले आफ्नो परिस्थितिमाथि येशूको नाउँलाई राखेका छन् र येशूले काम गर्नुभएको छ, येशूले चङ्गाई दिनुभएको छ, येशूले छुनुभएको छ, उहाँले सबै हालतहरू बदलिनु भएको छ। प्रिय विश्वासीहरू, आफ्नो परिस्थितिमाथि येशूको नाउँलाई राख्नुहोस्। म आशा गर्दछु कि तपाईँले यो वचनदेखि आशिष पाउनुभएको छ र आजदेखि तपाईँले आफ्नो परिस्थितिमाथि येशूको नाउँलाई राख्नुहुनेछ, परिस्थितिमा येशूको नाउँलाई राख्नुहुनेछ, पुकार्नुहुनेछ, उहाँको नजिकमा आउनुहुनेछ। म आशा गर्दछु तपाईँले आशिष पाउनुभएको छ। यदि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, आफ्नो परिस्थितिमाथि येशूको नाउँलाई राख्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ,
आउनुहोस् स्वर्गतिर हातहरू उचाल्नुहोस् र परमेश्वरलाई तपाईले धन्यवाद भन्नुहोस्। प्रभुसँग तपाई पुकार्नुहोस्, नडराउनुहोस्, परमेश्वर तपाईको साथमा हुनुहुन्छ। परमप्रभु तपाईले हाम्रो प्रार्थनालाई सुन्नुहोस्। यतिखेर यो महिना जो पनि परमप्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, खराब अवस्थामा हुनुहुन्छ, डर र त्रासमा हुनुहुन्छ, प्रभु तपाईले सहायता गर्नुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। प्रार्थना गर्छु यतिखेर जसको पनि कामहरू बनेको छैन, प्रभु रोगी हुनुहुन्छ, समस्याहरू छ, जुन पनि समस्या छ ख्रीष्ट येशू तपाईले छुनुहोस्। प्रार्थना गर्छौँ शिरको टुप्पोबाट पैतालाका नङसम्म परमप्रभु जति पनि समस्याहरू छन् येशू ख्रीष्टको नाउँमा यतिखेर गएको घोषणा गर्दछौँ। प्रभु कसैलाई मानसिक समस्या छ, शारीरिक समस्या छ, आत्मिक समस्याहरू छ, परमप्रभु तपाईँको छुवाई लाउनु। शरीरको कुनै पनि अङ्गमा समस्या छ, प्रार्थना गर्छौँ यतिखेर जो पनि इपिलेप्सीका समस्याहरू भएका, माइग्रेनका समस्याहरू भएका, टाउको दुख्ने समस्या भएका, औ प्रभु अटिजमको समस्या भएको, न्युरोलोजिकल इस्युजहरू भएको, बालबच्चामा देखिने खराब किसिमका नराम्रा शक्तिहरू, न्युरोलोजिकल कुनै पनि इस्युजहरू बिरामीहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। प्रभु यो महिना तपाईँ येशूको आशिष, अनुग्रह र अभिषेक पठाउनुहोस्। म विजयको घोषणा गर्दछु। कसैलाई लिभरमा समस्या छ, परमप्रभु त्यो लिभरमा भएको सबै किसिमका खराबीहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ किडनीमा भएका समस्याहरू, मुटुमा भएका समस्याहरू, लङ्समा भएका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। यतिखेर परमप्रभु औ कसैले घर किन्ने सोच बनाउनु भएको छ, जग्गा जमिनको लागि प्रार्थना गर्नुभएको छ, सबै किसिमका बाधाहरूलाई येशू ख्रीष्टको नाउँमा गएको घोषणा गर्दछौँ। त्यो जुन पनि जग्गाहरूलाई प्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो जग्गा परमप्रभु तपाईँले दिनुहुनेछ। परमेश्वर त्यो आर्थिक कुराहरू जुट्नलाई परमप्रभु तपाईँले सहायता गर्नुहोस्। यतिखेर प्रार्थना गर्छु यो सेप्टेम्बर महिना तपाईँको आशिषको महिना हरेक प्रियजनहरूमा हुन सकोस्। प्रभु कतिले प्रार्थना माग्नु भएको छ, विवाहको लागि प्रार्थना माग्नु भएको छ, उहाँहरूलाई असल जोडाहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसको पनि कोखहरू रोकिएका छन्, कोखमा प्रभु बच्चा आउन सकेको छैन, परमप्रभु परमेश्वर ती रोकिएका कोखहरूलाई तपाईँ ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु हन्नाको आशिष तपाईँले पठाउनुहोस् पिता, एलिसिबाको आशिष र साराको आशिष तपाईँले पठाउनुहोस् पनि म प्रार्थना गर्दछु। हरेकको जीवनमा तपाईँको चङ्गाई ल्याउनुहोस्। जसको पनि गर्भमा बच्चा छ, त्यो गर्भमा भएको बच्चालाई, शिशुलाई, आमालाई तपाईँले छोएर आशिष दिनुहोस्। परमप्रभु परमेश्वर प्रार्थना गर्छौँ यो महिना हामी प्रार्थना गर्छौँ जसका पनि कामहरू रोकिएका छन्, औ प्रभु तलब आउनुपर्ने ठाउँबाट तलब आएको छैन, परमप्रभु कामहरूका कागजका कामहरू, औ विभिन्न अफिसियल कामहरू रोकिएको छ भने यतिखेर प्रार्थना गर्छु परमप्रभु तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको विजय पठाउनुहोस्। प्रभु म प्रार्थना गर्छु घर परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध असल छैन, औ प्रभु श्रीमान श्रीमतीको सम्बन्धमा कुनै पनि परमप्रभु खटास आएको छ, खराबी आएको छ, अन्धकारको शक्तिले बन्धनहरू ल्याएको छ, ख्रीष्ट येशू तपाईँले त्यो सम्बन्धमा अनुग्रह लिएर आउनुहोस्। पिता म प्रार्थना गर्छु प्रभु खुट्टा दुख्ने समस्याहरू भएका व्यक्तिहरूको लागि, हड्डी र नसाका समस्याहरू भएका व्यक्तिको लागि, छालामा समस्या भएका व्यक्तिहरूको लागि, एलर्जीको समस्या भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। म आशिष माग्दछु हरेकको भण्डारमा तपाईँले आशिष दिनुहोस्, हरेकको कामकाजमा आशिष दिनुहोस्, व्यापारमा आशिष दिनुहोस् परमप्रभु, जागिरमा आशिष दिनुहोस् परमेश्वर पिता, उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्, प्रशस्तताको आशिष माग्दछु। गरिबीका शक्तिहरू परमप्रभु ख्रीष्ट येशूको नाउँमा परमप्रभु गएको घोषणा गर्दछौँ। जसको पनि ऋण छ प्रभु, परमप्रभु तपाईँले सहायता गर्नुहोस् पिता, त्यो भण्डारलाई तपाईँले छोइदिनुहोस् प्रभु, उहाँहरूको थैलोमा तपाईँले छोएर आशिष दिनुहोस् पिता। प्रार्थना गर्छौँ। आज जो पनि रोगी बिरामी हुनुहुन्छ, पाठेघरमा समस्या छ, पाइल्सको समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, गल ब्लाडरमा समस्या छ, जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, परमप्रभुको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। धन्यवाद छ प्रभु, तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु। यो सेप्टेम्बरको महिना प्रभु तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई हरेकको जीवनमा बगेको होस्। हरेकको जीवनमा आर्थिक उन्नतिको लागि म प्रार्थना गर्छु र तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ। परमप्रभु परमेश्वर, तपाईँको आशिष र तपाईँको अनुग्रह हरेकको जीवनमा बगेको घोषणा गर्दै स्वर्गबाट हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउने परमेश्वरलाई धन्यवाद दिँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।